नमस्ते, म गायिका कोमल वली। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। केन्द्रबिन्दु टेलिभिजनलाई लाइक र सब्स्क्राइब गर्न कदापि नभुल्नुहोस्।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। म रहेको छु अदिति र अहिले चाहिँ हामी भृकुटी मण्डपमा रहेका छौँ, जहाँ चाहिँ Miniso presents Dabur Gulabari 17th Teej Festival 2018 in association with Safety भइरहेको छ। यो फेस्टिभलमा चाहिँ धेरैभन्दा धेरै कुराहरू छ, धेरै स्टल्सहरू रहेको छ, धेरै मान्छेहरू आइराख्नु भएको छ, फ्लो पनि त्यत्तिकै छ भिजिटर्सहरूको। र यसमा चाहिँ आजको हाम्रो स्पेसल रिपोर्टिङ हुनेछ, यहाँभित्र के के खानेकुराहरू पाइरहेको छ त। फुडिङ जस्तो प्याकेटमा उहाँहरूले होममेड खानेकुराहरू थुप्रै बनाउनु भएको छ, यहाँ जुन चाहिँ स्टलहरूमा राख्नु भएको छ, त्यसको चाहिँ आजको हाम्रो यो स्पेसल रिपोर्टिङ रहनेछ, के के खानेकुरा छ यो फेस्टिभलमा। एज I said earlier, आज चाहिँ हाम्रो स्पेसल फुडहरूको के के छ भनेर गर्ने भनेका थियौँ, तर फुडमा चाहिँ फुड बनाउनको लागि के के युज हुन्छ त्यो पनि पर्छ होइन। त्यही भएर यहाँ चाहिँ हामी अहिले इलाम एग्रो मार्टको चाहिँ यो स्टलमा रहेका छौँ र यहाँ घिउहरू छ टन्नै देखिरहेको छु, चियापत्तीहरू रहेको छ, अरू के के छ यहाँ सरले भन्नुहुनेछ। सर स्वागत छ, हजुरको शुभ नाम?
म प्रेम आचार्य, धन्यवाद।
म पदम आचार्य।
यो हजुरहरूको पहिले यो एग्रो मार्टको बारेमा सुनौँ, त्यसपछि चाहिँ फेरि यो प्रोडक्टको कुरा पनि गर्छौँ है त।
हामी एग्रोमार्ट के हो भने विशेषतः हामीले इलामको ग्रामीण कृषिमा उत्पादन भएका चिजहरूलाई चाहिँ ब्रान्डिङ गर्छौँ। त्यही भएर हाम्रो कम्पनीको नाम Suryoday Agro Industries and Farm House प्राली। हामी आफै पनि उत्पादन गर्छौँ र किसानद्वारा उत्पादित चिजहरूलाई पनि ब्रान्डिङ गरेर उन्नत प्याकेजिङमा बजारमा ल्याउँछौँ।
यो के के प्रोडक्ट चाहिँ आज डिस्प्लेमा राख्नु भएको छ यहाँहरूले?
आज हामीसँग इलाम घिउ छ। यो टिपिकल्ली इलामको लोकल घिउ हो, गाउँले घिउ हो। हामीसँग इलामको ग्रिन टी पनि छ, अर्को इलामको ब्ल्याक टी छ। यसका अलावा हामीसँग अरू दुईवटा प्रोडक्ट छन् बजारमा, अब लगभग निकट भविष्यमै लन्च हुन लागेको छ। इलाम गुन्द्रुक, इलाममा भएको रायोको सागको हामी गुन्द्रुक बनाएर यस्तै ब्रान्डमा चाहिँ बेच्न लागिरहेछौँ। अर्को इलामको अकबरे अचार, यो पनि हाम्रो पाँचौँ प्रोडक्ट हो। हामीसँग यसरी पाँचवटा प्रोडक्ट चाहिँ काठमाडौँको मार्केटमा, पूर्व स्टेट वानको मार्केटमा, सबै डिपार्टमेन्ट स्टोरतिर, जस्तै यहाँको काठमाडौँको बिग मार्टको 30वटा स्टोरतिर, भाटभटेनीतिर, यस्तो स्टोरमा हामी सप्लाई गर्छौँ।
यो चाहिँ कति लिटरको प्याक हो यो?
यो तपाईँको आधा लिटरको प्याक हो। आधा लिटरको प्याकलाई तपाईँले बजारमा 470मा पाउनुहुन्छ। प्रिन्ट छ। यो खाद्यबाट हामी लाइसेन्स प्राप्त हो। खाद्य उद्योग, खाद्य नेपाल सरकार, खाद्य पोषण तथा गुण नियन्त्रण कार्यालय विराटनगरले हामीलाई टेस्ट गरेर खान योग्य, बेच्न योग्य छ भनेर प्रमाणित पनि गरिदिएको छ। यो सबै टेस्टेड चिज हो र एक्सपोर्ट क्वालिटीको घिउ हो। यसलाई विदेशमा पास्चराइज क्लारिफाइड बटर भन्छ।
अब यो ग्रिन टीको प्राइस पनि सुनौँ न त, सो that सुनेर यहाँ किन्न आउनुहोस् हाम्रो भ्युवर्सहरू।
हजुर, green tea, हजुर, ग्रिन टी हामीसँग 200 ग्रामको ग्रिन टी छ। 200 ग्रामको ग्रिन टीलाई हामी एमआरपी 300 छ, तर यहाँ 20 रुपियाँ छुट गरेर हामी 280मा बेचिरहेछौँ। अब ग्रिन टी कमनली धेरैले जानिसक्नुभयो। ग्रिन टी भनेको वेट घटाउनको लागि, ब्लड प्रेसर कन्ट्रोल गर्नको लागि, डायबेटिकको पेसेन्ट हुनुहुन्छ भने सुगर कन्ट्रोल गर्नको लागि र स्किनको चार्मिङ, एउटा लयालु स्किन बनाउनको लागि, स्किनको चार्मिङ इन्क्रिज गर्नको लागि ग्रिन टी सेवन गर्छौँ। यो बिना चिनी उमालेको पानीमा राखेर 20 मिनट छोपेर खानुपर्छ। ग्रिन टी सेवन गर्ने तरिका त्यो हो। यदि कसैसँग ब्लड प्रेसर लो छ भने उसले बिहान नखाने अनि ग्रिन टी खाँदा नुन राखेर खाने, उसलाई पनि ब्लड प्रेसरको अर्को प्रब्लम थपिँदैन। अनि यो ब्ल्याक टी, यो चाहिँ फ्लेभर टी हो। यो चाहिँ हामी चिनी राखेर खान सक्छौँ, चिनी र चियामा मिसाउने अरू मसलाहरू राखेर खान सक्छौँ। यो 200 ग्रामको एमआरपी 200 छ, आज हामी 180मा मात्रै दिइरहेछौँ। यसको चाहिँ मगमग बास्ना आउँछ। यो पनि चिनी पानी उमाल्ने, त्यसपछि चिया राख्ने, 5 मिनट छोप्ने, खाने, त्यसो गर्दा राम्रो फ्लेभर आउँछ।
Alright, thank you so much हजुरहरूलाई।
Welcome, welcome ma'am, welcome.
एउटा खानालाई मिठो बनाउनको लागि के के चाहिन्छ भनेर सायद मैले भनिराख्नु पर्दैन होला। त्यसमा पनि मसला चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। चिकन मसला, मोमो मसला, चाउमिन, आजकल त जे खानेकुरामा पनि मसला हालेर खायो भने चाहिँ एकदम मिठो हुन्छ चाहिँ मलाई पनि लाग्छ, किनभने I'm very त्यो एकदम खानेकुरा खानुपर्छ मलाई पनि, as you can see me. र मसँग चाहिँ म अहिले चाहिँ एनडिएच मसलाको चाहिँ यो स्टलमा रहेको छु। सर हुनुहुन्छ, सरलाई स्वागत गरौँ। सर स्वागत छ, हजुरको शुभ नाम?
हजुर, धन्यवाद म्याम। मेरो नाम कमल सिंह हो, म एनडिएच मसलाको चेयरम्यान हो।
अब एनडिएच मसला यसको बारेमा सर्ट इन्ट्रोडक्सन हाम्रो भ्युवर्सलाई।
हजुर, thank you ma'am. NDH मसला भनेको यस्तो मसला हो कि एसियामा नम्बर 1 प्रोडक्ट हो यो, र यसको 50वटा प्रोडक्ट छ एनडिएच मसलाको, जुन कि नेपालमा कुनै पनि कम्पनीसँग छैन, र यसको टेस्ट 100% क्वालिटी युक्त छ यो। र यो 4वटा इन्टरनेसनल सर्टिफाइड कम्पनी हो। र मसला भन्ने बित्तिकै सबै बाहिरको मसला, विदेशी मसला मात्रै राम्रो हुन्छ भन्ने जुन हाम्रो कल्चरमा आउँदै आएको छ, त्यसलाई चिर्नको लागि एनडिएच मसला स्थापना भएको छ। यसको सबभन्दा मेन पोइन्ट भनेको क्वालिटी हो र क्वालिटीले गर्दा मार्केटमा राम्रो सेलिङ भइरहेछ यो।
यो फर्स्ट टाइम इन नेपाल होइन?
हजुर, first time in Nepal ma'am.
के के प्रोडक्ट, 50वटा प्रोडक्टमा के के प्रोडक्टहरू चाहिँ अलि दुई तिनवटा प्रोडक्ट चाहिँ भनिदिनुहोस् न, के के छ
जसरी मिट मसला, चिकन मसला, मोमो मसला, सब्जी मसला, करी मसला, किचन किङ मसला, गरम मसला, यस्तै 50वटा थरीको मसलाहरू छन् हामीसँग।
रहेको छ। अब यो फेस्टिभलले चाहिँ होइन, जुन तीज फेस्टिभलमा छौँ हामी, त्यसले चाहिँ हजुरहरूलाई कतिको राम्रो प्लेटफर्म दिएको छ जस्तो लाग्छ?
यस्तो राम्रो यो यस्तो गरी टाइम टाइममा जुन प्रोग्राम गरिराख्नु भएको छ, जसरी अब तीज महोत्सव जुन भएको छ, यो त हरेक गृहिणी, हाम्रो नारा नै छ, हरेक गृहिणीको रोजाइ एनडिएच मसला, यो हाम्रो मेन नारा नै छ, मुख्य नारा नै हो। त्यसमा पनि यो तीजको महोत्सवमा सबै दिदीबहिनीहरू जुन आउनुभएको छ यो स्टलहरू हेर्न, एनडिएच मसलाको स्टलको साथसाथमा अरू पनि स्टलमा जानुभएको छ। यसै टाइम टाइममा प्रोग्रामहरू भइराख्यो भने सबैको रोजाइ बन्न सक्छ एनडिएच मसला भन्ने मलाई लाग्छ।
हस्, thank you so much sir, हामीसँग कुराकानी गरिदिनु भएकोमा।
हस्, thank you ma'am.
जस्तो हामी नेपालीहरूलाई चाहिँ राम्रो खानेकुरा, एकदम मिठो खाने चाहिँ एकदम बानी परिसकेको छ र त्यसको लागि पनि के के चाहिन्छ, खानेकुरामा के के हाल्नुपर्छ भनेर चाहिँ सबैहरूलाई थाहा नै छ होला। So NDH masala, why not? Thank you so much. मुखै लोभ्याउने खानेकुराहरू रहेको छ यहाँनिर र यसको बारेमा चाहिँ कुराकानी गर्न मसँग म्याम हुनुहुन्छ, म्यामसँग कुराकानी गर्नेछु। म्याम स्वागत छ, हजुरको शुभ नाम?
मेरो कल्पिता खनाल।
यो सबै यो खजुरी, फुरनदाना, निम्की हजुर आफैले बनाउने हो?
अनि हामी आफै बनाउने, हामी 15-16 जना बसेर मिलेर एउटा घर लिएका छौँ। यो हामीले बजारमा सेल गरेका छैनौँ, हामीले आफैले यो तीजको उपलक्ष्यमा गरेर बनाइरहेछौँ। तर हुन त हामीले सुरु गरेर त 2 वर्ष जति भइसक्यो, तर यसरी बजारमा सेल गरेर बजारमा त छैन, अब बिस्तारै बजारतिर लाने उ गरेर
अब यो चाहिँ कसरी सेल गर्नु? अब यो त मेलामा हजुर आउनुभयो होइन, त्यस बाहेक पनि अरूतिरहरू कसरी सेल गर्ने, के गर्नु?
हामी चाहिँ यसो हुन्छ। अब हाम्रो एउटा समूह छ कि वीरगन्ज चेली भन्ने समूह छ, त्यसमा चाहिँ हामी 50-55 जना छौँ। त्यही मध्येमा कसैको कसैको बिहा व्रतबन्ध त्यस्तो पर्छ, अनि कहिले उसलाई उनीहरूलेबाट त्यस्तै उसकोबाट मान्छे उसकोबाट मान्छे गरी गरी त्यसरी नै भइरहेछ।
अब जस्तो होइन, जति पनि हेरेर बसिराख्नु भएको छ नि हामीलाई होइन, उहाँहरूलाई चाहिँ जस्तो घरमा बसेर हुँदैन, अब चाहिँ बाहिर आएर केही गर्ने समय आइसक्यो भनेर चाहिँ कसरी भन्नुहुन्छ यहाँले?
अब घरमा बस्दाखेरि त्यही त हो नि, अब घरमा बस्छ अलि ऊ हुन्छ, अनि माइन्ड पनि डाइभर्ट हुँदैन। बाहिर निस्क्यो भने त धेरैजनासँग भेटघाट भइन्छ, अनि 10 जनासँग कुरा भनिन्छ, अब आज यो भयो आज यो हुँदा हुँदै अनि त जे होस् बाहिर निस्किँदै राम्रो लाग्छ मलाई चाहिँ।
अब जस्तो बाहिर निस्केर केही काम गरेर होइन आफूलाई उद्यमी बनाउनलाई के के कुराहरू चाहिँ गर्नुपर्छ, कतिको हिम्मत हुनुपर्छ त्यसमा, त्यो पनि सेयर गरिदिनुहोस्।
अब हिम्मत त एक त घर परिवारले पनि अलिकति आफूलाई सपोर्ट गर्नु पऱ्यो होइन, जाऊ तिमी गर भन्ने सपोर्ट गर्नु पऱ्यो। अनि त्यसमा चाहिँ आफूबाट पनि भित्र हुनु पऱ्यो कि म केही गर्छु। अब अहिले हामी 40 क्रस गरेको मान्छेले आएर अहिले यतिखेर आएर गरिरहेको छौँ। पहिला पहिला बच्चा सानो, उनीहरूलाई स्कुल पठाऊ ल्याऊ गर्दा गर्दै भ्याएको थिएन। अब अहिले चाहिँ हामी साथीहरू मिलेर यसो गरौँ भनेर गर्न खोजेको हो।
Yes, thank you so much ma'am, कुराकानी गरिदिनु भएको।
नमस्ते।
फुड स्पेसलमा छौँ र फुड स्पेसलकै कुराकानी गर्नुपर्दाखेरि चाहिँ आज फेरि हामी मेट्रो तरकारी.कमको यो स्टलमा आइपुगेका छौँ। म्याम हुनुहुन्छ, सर हुनुहुन्छ। पहिले सुरु चाहिँ म्यामसँग कुराकानी गर्छु र यो प्रोडक्टहरूको बारेमा पनि आज चाहिँ धेरै चाहिँ हामी प्रोडक्टको कुराकानी गर्नेछौँ। म्याम स्वागत छ हजुरलाई।
नमस्कार, thank you.
हजुरको शुभ नाम?
मेरो हेमन्ता बस्नेत हो।
म्याम अब यो प्रोडक्टको कुराकानी गरौँ। आज हामी फुड स्पेसलमा छौँ होइन, के के प्रोडक्टहरू रहेको छ त यहाँ खानेकुराहरू?
स्पेसल्ली अब मेट्रो तरकारी भनेपछि हामी रेगुलर, अर्ग्यानिक, नन अर्ग्यानिकहरू पनि हामी सेल गर्छौँ अनलाइनबाट। तर अहिलेलाई चाहिँ हामीले अर्ग्यानिक प्रोडक्टहरू मात्रै राखेको छौँ हाम्रो स्टलमा चाहिँ। त्यसमा चाहिँ जुम्लाको सिमी छ, दालहरू छन्, पश्चिमतिरको दालहरू छ, पहेँलो दालहरू छ, अनि सिमीको दाल, गुन्द्रुक, सिन्की, अनि ग्रिन टीहरू अर्ग्यानिक, अनि त्यसपछि ब्राउन राइस, ब्ल्याक राइसहरूदेखि लिएर मस्यौराहरू, धेरै आइटमहरू छ। यो चाहिँ प्योर अर्ग्यानिक आइटमहरू, सर्टिफाइडहरू हो। त्यो भएर हामीले
अब थोरै प्राइसिङको कुरा गरौँ है त। यो रहरको दाल होइन, कति ग्रामको छ, कति यो छ र यसको प्राइसिङ कति रह्यो, प्राइस कति रह्यो?
हजुर, यो चाहिँ रहरको दाल 1 केजीको हो। 1 केजीको 220 छ। हाम्रो चाहिँ अर्ग्यानिक भएकोले अलिकति महँगो छ यो चाहिँ रहरको दाल। अनि त्यसपछि यो मकैको च्याख्ला भन्छन्, मकैको चामल हो। यो चाहिँ हेल्थको लागि एकदम राम्रो हुन्छ। सुगर भएकोहरूले धेरै खानुहुन्छ यो। हामीले पनि मोटोपन कम गराउन होइन, के अरे कम क्यालोरी भएको भएर यो खान मिल्छ। यो चाहिँ 1200, यो चाहिँ कति छ यसको भने 95 रुपिस छ यसको चाहिँ। यो पनि 1 केजीकै हो, 1 केजीकै हो। अनि
जस्तो यहाँनिर मैले यो सिन्की
यो चाहिँ के अरे
सिन्की गुन्द्रुक भन्ने बित्तिकै हामी सबैजनाको मुखमा पानी आउँछ होइन, यहाँ हेर्न पनि सक्नुहुन्छ, हेरेर पनि आउँछ कि।
यो चाहिँ सिन्की हो, के अरे यो चाहिँ यता मकवानपुरतिरबाट म्यानुफ्याक्चर भएको हो। यो सिन्की चाहिँ अर्ग्यानिकै हो, यो पनि यो चाहिँ मुलाबाट बनाइन्छ।
Okay, thank you so much ma'am. Nectar हनीको चाहिँ प्रोडक्टहरू रहेको छ, के केबाट बनेको छ, के के हो सरलाई सोध्छु। सर स्वागत छ, हजुरको शुभ नाम?
धन्यवाद, म लक्ष्मण पोखरेल।
यो अब नेक्टर हनी यसको बारेमा भनिदिनुहोस् न, यो के के को बनेको छ, के के छ यहाँ, लिची चिउरी पनि लेखेको छ, यो चाहिँ के हो यो पनि भनिदिनुहोस्।
हजुर, ओके। मह बन्नको लागि चाहिँ विभिन्न फ्लावरको सोर्स नेक्टर चाहिन्छ। त्यो किसिमले मौरीले चाहिँ विभिन्न फ्लावरको नेक्टरहरू कलेक्सन गर्छ। त्यसमध्ये चाहिँ अहिले तत्काल हाम्रो यहाँ चिउरी लिची जुन लेखिएको छ त्यो भनेको हाम्रो मौरीले चाहिँ कुन फुलको रस चुसेर मह बनायो, कुन फुलको पोलन युज गरेर मह बनायो भन्दाखेरि चाहिँ तोरी, चिउरी, फापर, लिची, रुदिलो विभिन्न थरीको हुन्छ। त्यसमध्ये चाहिँ अहिले हामीसँग दुईवटा फ्लावरको सोर्सको, एउटा चिउरीको फ्लावर सोर्स, चिउरी भनेको एउटा जङ्गलमा हुने, यो साउथ एसियामा चाहिँ नेपालमा एकदम दुर्लभ रूपमा पाइने र पश्चिम नेपालमा चाहिँ धेरै रूपमा जङ्गलमा पाइने एउटा चाहिँ रुख हो, जसको फुलमा धेरै नै नेक्टर हुने गर्छ। एकदमै हाइली हाइजेनिक र एकदम मिठो, स्वादको हिसाबले सबभन्दा मिठो हुन्छ। त्यसको फुलमा हामीले मौरीलाई चढाउँछौँ र मौरीले त्यो फुलबाट चाहिँ प्रोडक्सन गर्छ। र त्यसै गरी लिची चाहिँ एकदमै यो हामी लिची पनि यतिकै फल त खान्छौँ, लिचीको फल खाँदा पनि मिठो हुन्छ। त्यो हिसाबले लिची फुलेको बेला हामीले मौरीलाई लिचीको बारीमा लगेर राख्छौँ र मौरीले चाहिँ लिचीको फुलको रस चुसेर चाहिँ मह बनाउँछ। अनि
अब यसको टेस्ट डिफ्रेन्ट हुन्छ कि के छ?
एकदमै प्रत्येक यो 6-7वटा जुन फ्लावरको डिफ्रेन्ट सोर्सहरू हुन्छ त्यो डिफ्रेन्ट फ्लावर सोर्सको नै फरक फरक हुन्छ होइन। तपाईँ तोरीको टेस्ट गर्नुहोस् फरक हुन्छ, लिचीको टेस्ट गर्नुहोस् एकदमै फरक हुन्छ, अलिक कडा हुन्छ। त्यसै गरी फरेस्टको टेस्ट गर्नुहोस्, ड्यु हनी भन्ने आउँछ, त्यो एकदम फरक हुन्छ। जाबुनो होइन, त्यसपछि आएर तपाईँको यो रुदिलोको एकदम मेडिसिनल टेस्ट आउँछ। त्यसै गरी तपाईँ फापरको खानुभयो भने फापरको एकदमै नमिठो हुन्छ खाँदाखेरि चाहिँ, तर एकदमै त्यो कालो खालको एकदम नमिठो त्यो खालको टेस्ट आउँछ। त्यसैले प्रत्येक हनीमा प्रत्येक डिफ्रेन्ट डिफ्रेन्ट सोर्स अनुसारले फरक फरक हुन्छ। र रेगुलर रूपमा हामीले खाने चाहिँ तोरी र चिउरीको मह हो, जुन चाहिँ एउटा नर्मल टेस्ट पाइन्छ। त्यसमा पनि चिउरीको महमा चाहिँ एउटा माइल्ड टेस्ट भएको हुनाले र मिठो टेस्ट भएको हुनाले बढी जसो मान्छेले चाहिँ चिउरीको मह चाहिँ रुचाउँछन्। र जङ्गलको भएको हुनाले पनि एक किसिमले जङ्गलमा फुल्ने फ्लावर रुख भएको हुनाले त्यसमा कुनै केमिकलदेखि लिएर कुनै कुराहरू हालेको हुँदैन त्यो रुखमा होइन। त्यसले गर्दाखेरि पनि त्यो एकदमै अर्ग्यानिक हुन्छ, एकदमै नेचुरल हुन्छ होइन।
अब थोरै पैसाको कुरा गरौँ, कति पर्छ यो हनीको, यो चाहिँ लिची फ्लेभरको अनि चिउरी फ्लेभरको कति कति पर्छ?
हनीको यस्तो छ, हाम्रो नर्मली हाम्रो यो चिउरी फ्लेभर र तोरी फ्लेभरको हनीको चाहिँ 700 रुपियाँ पर केजी छ भने लिचीको फ्लेभरको हनी अथवा अरू कुनै पनि फ्लेभरको हनीको चाहिँ 900 रुपियाँ छ। यहाँ मार्केटमा चाहिँ हामीले प्रमोसन गर्नको लागि चाहिँ अहिले प्रत्येक यो प्रडक्टहरूमा चाहिँ 100-100 रुपियाँ डिस्काउन्ट गरेका छौँ।
हस्, thank you so much sir.
धन्यवाद।
ओके, घुम्दै घुमाउँदै फुड स्पेसल यो एपिसोडमा चाहिँ हामी गेट कलेजको यो स्टलमा आइपुगेका छौँ र यहाँ मसँग एकजना रिप्रेजेन्टेटिभ हुनुहुन्छ कलेजबाट, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई, हजुरको शुभ नाम?
मेरो नाम अनुप गेलाल हो।
फेरि भनिदिनुहोस् न, सुनिएन।
अनुप गेलाल हो मेरो नाम।
ओके अनुपजी, गेट कलेज होइन, यसको बारेमा र यो जति पनि यो स्टलमा सामानहरू छ यसको बारेमा केही भनिदिनुहोस्।
हजुर। हाम्रो गेट कलेज भनेको बिएचएम कलेज हो, बिएचएम स्विस एफिलिएटेड कलेज हो। अनि यसमा चाहिँ तपाईँले बिएचएम डिग्री मात्रै नभएर तपाईँले एक्सटेन्सिभ बरिस्टा कोर्स अनि हाम्रो बेकरीको एक्सटेन्सिभ 6 मन्थ्स कोर्सदेखि डिप्लोमा कोर्स सबै गर्नु पाउनुहुन्छ। प्लस हामीसँग टेफ अस्ट्रेलियन डिग्री पनि छ हामीसँग, टेफ जुन चाहिँ कुलिनरी आर्ट्सप्रति फोकस छ। अनि तपाईँले अब हाम्रो यहाँनिर प्रोडक्ट्सहरू मात्रै बेच्न नआएर हामीले कलेजलाई रिप्रेजेन्टेटिभको रूपमा आएको हो।
जस्तो यहाँ स्टुडेन्ट कलेजको,
हजुर, म फर्स्ट सेम अहिले पढ्दै गरेको।
ओके, यो फुडको यो जति पनि आइटम छ यहाँ होइन, बेकरीको आइटम भनौँ न, यो हजुरहरूले नै बनाउनु भयो?
हजुर हजुर, हाम्रो कलेजको बेकरीमै बन्छ यो। हजुर, कलेजको बेकरीमै बन्छ, उहाँ हामीले आजै बनाएर ल्याएको यो।
कलेजको बेकरीमा बन्छ। के के छ हेरौँ न एकचोटि।
हाम्रो फुडको आइटममा हुँदाखेरि यहाँ तपाईँको क्यारोट मफिन र बनाना मफिन छ। अनि तपाईँको यहाँनिर चक्लेट क्रसेन्ट भयो, अनि यहाँ प्लेन मफिन र चक्लेट मफिन भयो, अनि तपाईँको यहाँ वाइट ब्रेड र मल्टिग्रेन ब्रेड छ हाम्रै कलेजमा बनेको। अनि यहाँनिर तपाईँको डुनट, चक्लेट डुनट, अनि यहाँनिर हाम्रो एक्सटेन्सिभ हाम्रो उहाँ कुलिनरी आर्ट्स गर्नुभएको उहाँले चाहिँ कस्तो फुडको आर्ट गर्दै हुनुहुन्छ एउटा।
ओके, जस्तो यो यसको यो प्राइजेसहरू चाहिँ कति रहेको छ? यो प्राइजेस यहाँ लेखिएको पनि छ होइन, यो पनि देखाउँ एकचोटि।
हजुर, प्राइजेसहरू तपाईँको भनेको बाहिरको भन्दा एकदमै रिजनेबल प्राइस राखेको छौँ, किनभने अब हामी यस्तो मार्केटमा आएपछि अलिकति रिजनेबल एकदम, मान्छेहरूले खोज्ने नै प्राइस रिजनेबलै हो होइन, खाँदाखेरि मिठो, प्राइस पनि राम्रो। त्यही भएर हामीले यहाँनिर हाम्रो कलेजमा जस्तो प्राइस छ लगभग त्यस्तै प्राइस राखेको छौँ, स्टुडेन्टलाई नै दिने प्राइस राखेको छौँ।
Okay, thank you so much हामीसँग कुराकानी गरिदिनु भएको।
हस् त, thank you so much.
छहारी नेपालको यो स्टलमा आइपुगेका छौँ हामी र यहाँ डिफ्रेन्ट खानेकुराहरू देखिरहेको छु मैले। यहाँ के के रहेको छ म त्यो म्यामलाई सोध्नेछु होइन। I guess अचारहरू छ, घिउ छ र यो चाहिँ सायद नयाँ, मैले चाहिँ देखेको नयाँ हो, अब यहाँहरूले कतिको देख्नुभएको छ त्यो पनि के हो यो पनि सोध्नेछु। र म्याम हुनुहुन्छ, म्याम स्वागत छ हजुरलाई।
Thank you.
हजुरको शुभ नाम?
म निना श्रेष्ठ।
यो छहारी नेपाल होइन, यसको बारेमा कुरा गरौँ, त्यस पछाडि फुडको कुरा गर्छु। यसको बारेमा भन्नु, यो संस्थाको बारेमा।
हामीले एउटा असहाय अनाथ बच्चा बालबालिकालाई विगत 5 वर्षदेखि हाम्रो छहारी दर्ता त कति 54 सालमा दर्ता भएको हो है, अहिले 19 वर्ष भयो। त्यतिखेर चाहिँ हामी मतलब यो विपन्न वर्गको महिलाहरूको बच्चाहरूलाई राखेका थियौँ। त्यसबाट ऊ भएर त्यो छोडेर अहिले चाहिँ हामीले यो अनाथ असहाय बालबालिकालाई राखेका छौँ। यो 4-5 वर्ष भयो। अहिले हामीसँग 20 जना बालिकाहरू छ, उनीहरूकै सहयोगार्थ यहाँ हामीले राखेको।
यो राख्नु भएको होइन, यो सबै हजुर आफैले बनाइछ हो?
घरमै हजुर आफैले बनाएको घर।
के के छ त हेरौँ न एकछिन।
यो सेलरोटी हो।
सेलरोटी भयो होइन, यसलाई के भन्छ?
हजुर, यो चाहिँ यो साँचोको रोटी हो। यो मैदा र चिनी उ भएर तेलमा फुलाउने हो साँचो चाहिँ। यो सिन्के रोटी भन्छ यसलाई। यो त प्योर घिउ भयो गाईको।
हजुर,
यो एउटा चिकन मसलाको अचार छ।
अचार।
यो चाहिँ मसला अचार हो। यो चाहिँ माछाको अचार। हजुर,
अब जस्तो यो मेलाले चाहिँ छ नि होइन, जस्तो गृहिणीहरूलाई चाहिँ कसरी उत्साह दिन्छ, कसरी चाहिँ बाहिर आएर काम गर्नुपर्छ होइन, घरमै बसेर भन्दा पनि बाहिर आएर यसरी उद्यमी बन्नुपर्छ भनेर चाहिँ कसरी हौसला दिन्छ जस्तो लाग्छ?
हामी त खास त्यो यस्तो हामी संस्थाको लागि मात्रै गरेको होइन, त्यही भएर अब के भन्ने
Thank you so much ma'am.
लागि चाहिँ हो।
अहिले चाहिँ हामी फेरि फुड स्पेसलमा वुमन्स क्रिएसनको यो स्टलमा आएका छौँ र म्याम हुनुहुन्छ मसँग, म्यामसँग कुराकानी गर्न गइरहेको छु। म्याम स्वागत छ हजुरलाई, हजुरको शुभ नाम?
मेरो नाम सरस्वती मानन्धर हो।
म्याम अब यो हामी फुड स्पेसलमा भने होइन, खानेकुराको कुराकानी गर्छौँ हामी, तर त्योभन्दा अगाडि चाहिँ वुमन क्रिएसनको यो saving and credit private limited होइन, यसको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, हाम्रो यो सेभिङ एन्ड क्रेडिट चाहिँ नि पुरा महिलाहरूको समूहले बनाएको हो र जो चाहिँ नि उद्यमी महिलाहरू छन्, जसले चाहिँ नि काम गर्न चाहन्छन्, जोसँग सिप छ होइन, तिनीहरूलाई चाहिँ समेटेर त्यो सिपलाई चाहिँ विकास गर्नलाई चाहिँ नि अब पैसा चाहियो होइन, पैसालाई हामीले सेभिङ क्रेडिटबाट चाहिँ नि पैसा बचत गराएर लोन दिएर चाहिँ नि हामी विभिन्न तालिम दिन्छौँ। तालिमबाट उत्पादित नै सामान हामी राख्छौँ।
अब यो खानेकुराहरू होइन, फुरनदाना छ, निम्की छ, अलिकति भनिदिनुहोस् यसको पैसा कति रहेको छ, अरू के के रहेको छ त्यो पनि भनिदिनुहोस् न म्याम, उठेरै भनिदिनुहोस्।
हजुर हजुर, thank you. यो फुरनदाना यो यिनीहरू सबै हाम्रो चाहिँ नि मेम्बरहरूले नै बनाएको हो। यसको हामी 150 राखेको छौँ, 125, यिनीहरूको सबैको 100 रुपियाँ हो। हजुर, यो चाहिँ नि यो केकको सामान, एक्चुअली मलाई नाम भन्न आएन है, यो बेकरीको सामान हो।
यो चाहिँ के हो, यो के हो? यता यो चाहिँ फिनी, हजुर, त्यहाँ कप केक पनि छ।
यो फिनी हो, यो निम्की भयो, यो चाहिँ नि कप केक पनि, यो कप केक भयो। यो चाहिँ साबुन, झोल साबुन हो। यो झोल साबुन चाहिँ खास गरेर यो चाहिँ नि लुगा धुनलाई वासिङ मेसिन पनि युज गर्छौँ, भाँडा माझ्न, भुइँ पुछ्नलाई एकदम राम्रो छ। हामी पनि यही युज गर्छौँ। हाम्रो दिदीबहिनीले बनाएको, हामी प्रमोसनको लागि पनि गरेको हो।
Thank you so much.
Welcome.
Food स्पेसलको यो एपिसोडमा अहिले चाहिँ म अलस एग्रिकल्चरको यो स्टलमा रहेको छु र सर हुनुहुन्छ। सर स्वागत छ हजुरलाई, हजुरको शुभ नाम?
धन्यवाद। मेरो नाम चाहिँ उद्धव प्रसाद घिमिरे हो।
यो चाहिँ के के प्रोडक्ट्सहरू हजुरले राख्नुभएको छ यो फेस्टिभलमा भनिदिनुहोस् न।
हाम्रो यो स्टलमा चाहिँ विशेष गरी हामीले अर्ग्यानिक सामान जुन चाहिँ अहिले दैनिक जीवनमा उपभोग गर्नलाई अति नै आवश्यक भएको सामानहरूमा चाहिँ गहुँको च्याख्ला राखेको छौँ, मकैको च्याख्ला छ, कोदोको पिठो छ, फापरको पिठो छ अनि जौको सातु। यो चाहिँ हाम्रो अर्ग्यानिक सामान हो।
अब अचारहरू पनि देखिरहेको छु मैले यहाँनिर होइन, के के को अचार छ यो, के के यो माछाको अचार, अरू के के छ यहाँनिर अचारहरूमा?
अचारहरू चाहिँ हाम्रो माछाको छ, सिलामको छ, आलसको छ, मुलाको छ, खोर्सानीको छ, गुन्द्रुकको छ है। गर्दाखेरि हाम्रो 7-8 आइटमको चाहिँ अचार हामी बनाउँछौँ।
यो चाहिँ कतिको प्याक हो यो?
यसको वेट चाहिँ हजुरको जम्मा 400 ग्राम वेट हुन्छ।
हजुर,
यसको प्राइस चाहिँ 350 रुपियाँ हो। अब अरूको चाहिँ रेट फरक फरक हुन्छ। अब गुन्द्रुकको चाहिँ अब 350 ग्राम वेटको चाहिँ 200 रुपियाँ पर्छ।
भेरी
आलसको पनि सेम त्यही प्राइस पऱ्यो, गुन्द्रुकको पनि त्यही पर्छ, आँपको पनि त्यही पर्छ। यो माछाको यो जुन फिसको चाहिँ सबभन्दा कस्ट महँगो पर्छ, अरू चाहिँ अलिक सरल मूल्यमा नै बन्छन्।
कुन माछा हो यो?
यो थाइल्यान्डबाट आउँछ है। अब हामीसँग चाहिँ यो ब्रुनाईको माछाको पनि बन्छ। अनि अहिले हामीसँग भएको चाहिँ पाकिस्तानको माछाको हो।
हस्, thank you so much दाइ।
धन्यवाद।
व्हाइट लोटस अर्ग्यानिकको यो स्टलमा आइपुगेका छौँ र यहाँलाई पहिले पनि मैले भनेको थिएँ, हामी चाहिँ आज फुड स्पेसल यो एपिसोडमा रहेका छौँ। फुड स्पेसल भन्ने बित्तिकै जति पनि खानेकुराहरूको आइटम रहेको छ, जस्तो धेरै पर्छ त्यसमा होइन, खानेकुराको आइटम, खाना बनाउँदाखेरि युज गर्ने आइटम्सहरूदेखि लिएर इन्ग्रिडियन्ट्सहरूदेखि लिएर थुप्रै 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 कुराहरू रहन्छ। र त्यसैमध्ये जे जति जस्तो यहाँ यो स्टलमा चाहिँ मैले दालहरू अनि त्यसपछि अरू थुप्रै कुरा चाहिँ के के छ त्यो चाहिँ सोध्ने छु। मसँग सर हुनुहुन्छ, म उहाँलाई स्वागत गरौँ। सर स्वागत छ, हजुरको शुभ नाम?
मेरो नाम मोहन सुनुवार हो र यो हाम्रै गाउँठाउँमा फलेको सामानहरू हामीसँग छ, उपलब्ध छ र हाम्रै गाउँठाउँमा फलेको उपलब्ध सामानहरूलाई अब यहाँ काठमाडौँमा रहेका मानिसहरूलाई चाहिँ लक्षित गरेर हामीले चाहिँ व्हाइट लोटस अर्ग्यानिक कन्सर्न भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यहाँ दालको आइटम, पिठोको आइटम, चेख्लाको आइटम, चामलको आइटम र अब मसलाहरूको आइटम, घिउहरूको आइटम, अब त्यस्तै हजुर मस्यौरा पनि छ र अनि विभिन्न किसिमका भेराइटीहरू छ हामीसँग।
मस्यौरा पनि रहेछ होइन? यो मस्यौराको चाहिँ कति पर्छ त? यो चाहिँ सायद सबैलाई मिठो लाग्ने खानेकुरा पनि हो होइन?
यो हाम्रो 150मा चाहिँ हामीले सेलिङ गरिराखेको छौँ।
कति पर्छ यसको यो प्राइस? कति कति ग्राम छ यो?
यो लगभग हाम्रो यो ग्राम 150 ग्राम लगभग हुन्छ, 150 ग्राम।
150 ग्रामको कति प्राइस भन्नुभयो?
हजुर, 150।
150। 150 ग्रामको 150 रुपियाँ होइन?
हजुर हजुर।
अर्को यो चाहिँ ह्यामसिड भाङको हो।
यो ह्यामसिड। हजुर हजुर हजुर
ओके, भाङको अचार पनि एकदम मिठो हुन्छ होइन?
हजुर हजुर हजुर।
यो कसरी बनाएर खाने? अब सिड छ, यो पनि अलिकति भनिदिनुहोस् न।
यो कसरी बनाउने भने यसलाई चाहिँ हामीले पिसेर चाहिँ एउटा छोपको रूपमा अचारहरू बनाएर खान सकिन्छ र यो हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो र यसले पनि के गर्छ भने हाम्रो लिगामेन्टलाई बढाउने काम गर्छ र क्यान्सर प्रतिरोधक पनि बन्छ। यसको तेलहरू पनि हामीसँग छ।
ओके, अब भाङको अचार या भाङ भन्ने बित्तिकै यस्तो लाग्ने हो कि भन्ने खालको मिसकन्सेप्सन पनि हुनसक्छ नि त होइन? त्यो चाहिँ हुँदैन, किनभने मैले पनि ट्राई गरेको छु, त्यो पनि यहाँले पनि भनिदिनुहोस् न।
यो चाहिँ हामीले अचारको रूपमा थोरै थोरै लियो भने यो अब औषधि नै हो, यो औषधिकै रूपमा नै हामी प्रयोग गर्न सक्छौँ र यो दैनिकी प्रयोग गर्दाखेरि यसले चाहिँ स्वास्थ्यलाई एकदमै फाइदा पुग्छ।
यो
हजुर, स्याउको चाना।
स्याउको चाना होइन?
हजुर,
यसको चाहिँ कति पर्छ, कति ग्राम छ यो, यसको चाहिँ कति पर्छ पनि भन्नु।
यो 100 ग्रामको 200 रुपियाँ पर्छ।
100 ग्रामको 200 रुपियाँ।
हजुर
हस्, thank you so much दाइ कुराकानी गरिदिनु भएको।
हजुर, धन्यवाद।
नेपाली मनउद्योगको यो स्टलमा आइपुगेको छु म। फुड स्पेसल एपिसोडमा रहेका छौँ र सबैको मनमा बस्न सफल र सबैको मनमा बसोस् भनेर हाम्रो शुभकामना पनि रहेको छ। मसँग दिदी हुनुहुन्छ। दिदी स्वागत छ, हजुरको शुभ नाम?
ए नमस्ते बहिनी, म बसुमाया तामाङ, नेपाली मनउद्योगी प्रोपाइटर।
अब यो हामी चाहिँ खानेकुराको स्पेसल एपिसोडमा छौँ होइन? हामी चाहिँ खानेकुराको मात्रै कुराकानी गर्छौँ। यहाँनिर के के छ रहेको छ त यहाँनिर भनिदिनुहोस् न।
ए मेरो चाहिँ मेन प्रडक्ट भनेको चाहिँ मेरो टिम्बुरको छोप हो होइन।
हजुर,
तपाईँले हेर्नुहोला यो टिम्बुरको छोप हो। त्यसपछि अनि यो मेरो माछाको छ। त्यसपछि अहिले कस्टमरको माग बढे अनुसारले चाहिँ माग अनुसार मैले बफ र चिकनमा पनि मैले गरेको छु होइन।
अचारहरू होइन?
हजुर हजुर। अनि
टिम्बुरको छोप होइन, धेरै त्यो टर्रो हुँदैन, कस्तो हुन्छ यसको टेस्ट चाहिँ?
एकदम मिठो हुन्छ, तपाईँले खाइ त हेर्नुहोस्, खाएपछि तपाईँलाई मोहनी लगाइहाल्छ।
हो?
अनि यो बिना त तपाईँ खाना नै रुच्दैन कि, त्यस्तो जस्तो एडिक्ट जस्तो नै हुन्छ होइन। त्यस्तो खुबी छ मेरो। अनि मेरो यो मेन मेरो यसको विशेषता भनेको चाहिँ एकदमै मेरो ह्यान्डमेड हो, कुनै मेसिन पनि मैले युज गर्दिनँ। अनि त्यसपछि आर्टिफिसियलहरू मेरो युजै हुँदैन यसमा होइन, सबै एकदमै नेचुरल हो, जस्तो छ त्यस्तै नै हो। अनि त्यसपछि यो बफ र चिकनको त अब त्यो बजारको मासु नै त हो होइन। यो चाहिँ अनि जुनै पनि चिजसँग तपाईँले खान सक्नुहुन्छ क्या, फ्रुटदेखि लिएर सलाददेखि लिएर अनि अब चिउरा आलु तरकारी खाना दाल जेसँग पनि तपाईँ खानुहुन्छ। एकचोटि खाएर चाहिँ हेर्नु होला।
ओके, पक्कै पनि हामी पनि टेस्ट गर्नेछौँ र त्यो टेस्ट कस्तो छ त्यो पनि यहाँहरूलाई भन्ने नै छौँ होइन? यो बनाउन चाहिँ कति टाइम लाग्छ? एउटा यो बट्टामा यो भर्नलाई, यो बनाउनलाई कति टाइम लाग्छ? हजुरलाई चाहिँ कति लाग्छ?
अब यो अब एउटा मात्रै बट्टा बनाउने त अब त्यो ऊ छैन होइन। अब हामी भनौँ न अब सानो लिमिटमा पनि बनाउँदाखेरि 5 किलोको बनायो भने हामीलाई अब 3-4 घन्टा 5 घन्टा लाग्छ। 5 किलोको 5 किलो चिनी के अरे 5 किलो खुर्सानी बराबरको बनाउँदाखेरि त्यस्तै 5 घन्टा जति चाहिँ हामीलाई लाग्छ।
अब जस्तो यो आज र भोलि त मेलामा हजुर बस्नु नै हुन्छ होइन? त्यसबाहेक चाहिँ यो किन्नु पर्यो भने चाहिँ कसरी सम्पर्क गर्ने?
तपाईँले अब मेरो वेबसाइट पनि छ, मेरो फेसबुक पेज पनि छ होइन। त्यस्तै गरी नेपालको चाहिँ अब अहिले सेलवेजमा मेरो प्रशस्त सबै सेलवेजहरूमा पाइन्छ होइन। अनि त्यस्तै गरी नजिक नजिकको अनि सुपर मार्केटहरूमा पाइन्छ। र अनि हामी चाहिँ एकदम हाम्रो फेसिलिटी हाम्रो चाहिँ भनेको चाहिँ तपाईँले मेरो कन्ट्याक्ट नम्बर लानु भएपछि चाहिँ अनि हामी हाम्रो ग्राहकहरूलाई चाहिँ हामी घरैमा हामी फ्री होम डेलिभरी गरिदिन्छौँ।
ओके, त्यसको लागि चाहिँ यहाँहरूले याद गर्नुपर्ने हुन्छ टिम्बुरको छोप, यो चाहिँ फिस को अचार रहेको छ, माछाको अचार रहेको छ। त्यसै गरी अर्को छ यहाँ टिम्बुरको छोपको चाहिँ चिकनको अचार रहेको छ। टिम्बुरको छोप आफै पनि यहाँ छोप मात्र पनि रहेको छ, त्यो पनि यहाँहरूले आएर किनेर टेस्ट गरेर किन्न सक्नुहुन्छ। भनेपछि यस्तो राम्रो चाहिँ कहाँ पाउनुहुन्छ यो तीज फेस्टिभल 2018 मात्र। सो यहाँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस्। Thank you so much दिदी।
Thank you बहिनी। अनि मेरो लाफिङ पनि हेर्नु होला। अनि लाफिङ पनि एकदम अरूको भन्दा मेरो फेरि भिन्दै टेस्टको छ होइन। मेरो आफैले मैले बनाएको यो लाफिङ पनि म आफै बनाउँछु र अनि मेरो टिम्बुर छोप मैले आफैले बनाएको टिम्बुर छोप नै युज गरेर मैले बनाउँछु।
ओके, पक्कै पनि त्यो हामी हेर्ने नै छौँ। Thank you so much.
Thank you.
CG फुड्सको स्टलमा रहेको छु। वाइवाई क्विक भन्ने बित्तिकै सायद धेरै परिचय दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, तर पनि म्याम मसँग यहाँ हुनुहुन्छ र क्विकको डिफ्रेन्ट फ्लेभर्सहरूको बारेमा चाहिँ म्यामसँग कुराकानी गर्नेछु। स्वागत छ हजुरको, शुभ नाम?
हेमा शाह।
यो क्विकको कुन कुन फ्लेभरहरू चाहिँ रहेको छ भनिदिनुहोस् न।
क्विकको हाम्रो 7वटा फ्लेभर छ होइन। 7वटामा एउटा कि चिकन पिज्जा, त्यस पछाडि chicken curry, veg pizza, masala curry, Schezwan, kimchi, tom yum, veg pizza.
रहेको छ होइन। जस्तो योपालि चाहिँ यो मेलामा यो फेयरमा चाहिँ कस्तो स्किम दिनुभएको छ त वाइवाईको तर्फबाट?
हामीले 7 फ्लेभर 7 डेज भनेर हाम्रो त्यो नुडल्स आएको रहेछ होइन। 7 फ्लेभर 7 डेजमा एउटा पोते स्किम राखेको थियौँ हामीले।
पोते फ्री गर्नुभएको छ होइन।
हजुर।
जस्तो यहाँ देख्नुहुन्छ चिकन सेजवानको यो फ्लेभर रहेको छ क्विकको, then after यो टमयम फ्लेभर रहेको छ, भेज यहाँलाई थाहा छँदैछ एकदम फेमस। त्यस पछाडि भेज मन्चुरियनको फ्लेभर र यस्तै गरी 7वटा फ्लेभर्सहरू चाहिँ यहाँ रहेको छ। यहाँहरू यहाँ आएर पनि किन्न सक्नुहुन्छ र बाहिर पनि पक्कै पनि यो 7वटा फ्लेभर्स चाहिँ ट्राई गर्न सक्नुहुन्छ। Thank you ma'am कुराकानी गर्नु। बिलो जेरोको यो स्टलमा रहेका छौँ र यहाँ के भइरहेछ भनिदिनुहोस् न सर। स्वागत छ, तर त्योभन्दा अगाडि हजुरको नाम सोध्न चाहन्छु।
मेरो नाम चाहिँ सुभाषिस दास श्रेष्ठ हो है। हामीसँग चाहिँ तिनवटा प्रडक्ट छ अहिले। एउटा चाहिँ स्मोकी चिज बल्स भनेर राखेको छौँ, अर्को चाहिँ स्मोकी चोको रिङ्स, अनि त्यसपछि हाम्रो होममेड आइसक्रिम छ एउटा। यो चाहिँ हामीले नाइट्रोजन राख्छौँ यिनीहरूमा होइन। नाइट्रोजन राखेर यसलाई फ्ल्यास फ्रिज गर्ने हो हामीले। छिटो फ्रिज गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो आइस क्रिस्टल्सहरू, नर्मली आइसक्रिम भनेको तपाईँले डिप फ्रिजमा राख्नुहुन्छ नि, यो चाहिँ हामीले नाइट्रोजनले फ्रिज गर्छौँ। त्यसले गर्दाखेरि तपाईँको आइस क्रिस्टल्सहरू एकदमै सानो फर्म हुन्छ, त्यसले गर्दाखेरि एकदम रिच टेस्ट, एकदमै क्रिमी हुनेवाला हुन्छ यो यिनीहरू सबै आइसक्रिम। अनि हाम्रो चिज बल्सहरूबाट चाहिँ धुवाँ निस्किन्छ।
ओके, यो धुवाँ चाहिँ हेल्थको लागि राम्रो कि नराम्रो के छ?
यो एकदमै हामी नर्मल हामी इन्भाइरोमेन्टमा पनि हाम्रो नाइट्रोजन भनेको सबैभन्दा बढ्ता एटमोस्फियरमा भएको कुरा हो। अक्सिजन त खालि 20% मात्रै हो। सो हामी नाइट्रोजन यतिकै पनि इन्हेल गरि नै रहेको हुन्छौँ। सो यसले हेल्थलाई केही पनि इफेक्ट पार्दैन।
ओके, सो हामी चाहिँ त्यो बनाइरहेको अलिकति हेर्नेछौँ है त, यहाँहरूको लागि स्पेसली देखाउनेछौँ र यो टेस्ट गर्न भने चाहिँ यो फेस्टिभल यहाँहरूले आउनै पर्ने हुन्छ। Thank you so much sir कुराकानी।
Thank you. तपाईँहरू पनि टेस्ट गर्नु एकचोटि हेर्नु न है। हस्।
हजुरी खाद्य उद्योगको यो स्टल र यहाँनिर चाहिँ धेरै अचारहरू रहेको छ, तितौराहरू रहेको छ, अरू के के छ कुराकानी गर्नेछु। म्याम
ए हजुर, मेरो नाम नबिना महर्जन।
के के चाहिँ रहेको छ यहाँनिर भनिदिनुहोस् न।
यहाँनिर लप्सी क्यान्डी, तितौरा अनि हिङ हालेको तितौरा छ, अनि मसला छ, अनि लप्सीको अचार छ, काँक्रो अचार छ।
कति कति प्राइसिङ राख्नुहोस् म्यामले? अचार छ भन्दा म्यामको मुखमा पानी आइसकेको जस्तो छ। कति कति चाहिँ प्राइसहरू राख्नु भएको छ यो बोतलहरूको, कति कति ग्रामको छ?
बोतल 200 ग्राम छ। अचारहरू सानो र ठुलो छ होइन। ठुलो चाहिँ 400 ग्राम छ अनि सानो चाहिँ 200 ग्राम छ।
ओके, जस्तो हजुरको संस्थाको बारेमा चाहिँ थोरै केही भनिदिनुहोस् न।
हाम्रो के प्रोडक्टको नाम चाहिँ हजुरी खाद्य उद्योग हो। यहाँ चाहिँ अचारहरू उत्पादन गरिन्छ अनि यहाँनिर विभिन्न थरीको आइटमहरू पनि छ। अनि यहाँनिर अब हामीले यो अचारहरू सबै यसको यो अचारहरू आउट अफ भ्याली प्लस अनि आउट अफ कन्ट्रीतिर पनि जान्छ। अनि विशेष गरी यसले चाहिँ बाहिरतिरलाई धेरै धेरै अब प्रोडक्टहरू गइरहेछ क्या हाम्रो। अनि यो त्यही भएर अनि यो मिठो भएको कारणले पनि त्यहाँबाट मागिरहन्छन् क्या, अनि त्यही भएर।
Okay, thank you so much ma'am कुराकानी गरिदिनु भएकोमा।
हस्।